विदु नगरपालिकाको सहर क्षेत्रमा टेलिफोन, विद्युत र खानेपानी सडक मार्गमा अन्डरग्राउन्ड गर्न नगर प्रमुख पण्डितको प्रस्ताव। समय र लागतका कारण सबैलाई अन्डरग्राउन्ड गर्न नसकिने सरकारवालाहरूको भनाई। नागरिकता र व्यक्तिगत घटना दर्ताको जानकारी दिन थाहा छ मोबाइल एप्स सबैको मोबाइलसम्म पुर्याउन जिसस प्रमुख सन्तमान तामाङको आग्रह। जिल्ला अस्पताल त्रिशुलीमा कर्मचारी अभाव।
बिसौनीको चौतारीमा सुस्केर सुसेल्दै
आफ्नोपनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय।
नुवाकोटको बोली। 88.4 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। म शर्मिला उप्रेती। अब समाचार विस्तारमा।
विदु नगरपालिकाका प्रमुख सञ्जु पण्डितले नगरपालिकाको देवीघाटदेखि ढुङ्गेसम्म सडक मार्ग सफा र व्यवस्थित बनाउनु पर्ने भन्दै सरकारवाला निकायहरूसँग छलफल गरेका छन्। सडक मार्ग स्तरोन्नतिको क्रममा रहेकाले विद्युत लाइन, टेलिफोन र खानेपानीको लाइनलाई सडक मार्गमा अन्डरग्राउन्ड बनाउँदै व्यवस्थित सहर निर्माणको लागि प्रस्ताव गरेका छन्।
हामीलाई अब त्यसलाई परिवर्तन गराउनु आवश्यक छ। त्यस कारणले पनि आज मैले सबै तपाईँहरू त्यसमा विशेष गरी सरकारवाला पक्ष सडक सँगसँगै गाँसेको कुरा, दूरसञ्चार प्राधिकरण जो वितरणको जिम्मा उहाँको छ, अनि खानेपानी र सडक, यो चार पक्ष अनि हामी जनप्रतिनिधिहरूले अब यसमा समन्वयकारी भूमिका के हुने र भोलि यो सडकको अहिलेको डिजाइन के अवस्थाको छ, विद्युतीकरणलाई कसरी व्यवस्थापन गर्न खोजिएको छ, टेलिफोनको व्यवस्था कसरी गर्न खोजिएको छ, खानेपानीको कुरा सँगसँगै छ। यसलाई व्यवस्थापन गर्नको लागि मैले छलफलको लागि यहाँसँग बोलेको छु।
कार्यक्रममा गल्छी त्रिशुली सडक आयोजना प्रमुख सुबोध कुमार देवकोटाले सडक मार्गको बीचमा कुनै केही पनि अन्डरग्राउन्ड गर्न नमिल्ने बताए। सडकको किनारामा सबवे निर्माण हुने भएकाले त्यस क्षेत्रमा मात्रै विद्युत, पानी र टेलिफोनलाई अन्डरग्राउन्ड गर्न मिल्ने बताएका छन्। गंगटेबाट ढुङ्गेसम्म 4 लेनको सडक हुने भएकाले बीचको 2 लेनमा सवारी नरोकी सञ्चालन गर्ने गरी सडकको डिजाइन र निर्माण कार्य भइरहेकाले बीचमा केही पनि राख्न नमिल्ने बताएका हुन्।
जहाँ डिस्टर्ब हुँदैन त्यो सिधै डेडिकेटेड लेनबाट पास हुन्छ। बजार क्षेत्र भए पनि डेडिकेटेड लेनबाट पास हुन्छ र त्यहाँबाट चाहिँ सर्भिस लेनमा पास हुँदैन। लोकली बसहरू जुन आउने हुन्छ त्यो त्यसले सर्भिस लेन प्रयोग गर्नुपर्ने हुन्छ। दायाँ जाने चाहिँ दायाँपट्टिको सर्भिस लेन, बायाँ जाने चाहिँ बायाँपट्टिको सर्भिस लेन प्रयोग गर्नुपर्छ। र त्यो मात्रै लेन प्रयोग गरेपछि त्यहाँदेखि चाहिँ बिचमा गएर प्रयोग गरेर उसले रोक्न पाउँदैन, किनभने रोक्ने हामीले व्यवस्था गरेको हुँदैन र त्यो कुनै कारणवश रोकिएमा त्यसको चाहिँ ट्राफिक प्रोसेसमा जान्छ। र हामीले दुवैतिर जहाँबाट हाम्रो चाहिँ सर्भिस लेन सुरु हुन्छ हामी दुवैतिर चाहिँ ट्राफिक व्यवस्थापनको लागि ट्राफिक इन्डिकेटरहरू हामीले राखेको हुन्छौँ। तपाईँले यो लेन लिनुहोस्, तपाईँ बजार क्षेत्रमा बस्न चाहनुहुन्छ भने चाहिँ यो लेनबाट बसिदिनुहोस्, बिचको लेनबाट तपाईँ छिर्नुभयो भने तपाईँ सिधै गएर चाहिँ कहाँ निस्किनुहुन्छ भन्दाखेरि गङ्गटेभन्दा पारी गएर निस्किनुहुन्छ, बिचमा निस्किन पाइँदैन। किनभने यो 60 किलोमिटर आवर पर आवरको डिजाइन स्पिडले गरेको हो। हामीले केरुङदेखि लिएर चाहिँ गल्छीसम्मको ट्रान्सपोर्ट कम्तीमा पनि 1.25 घन्टाको बिचमा चाहिँ ट्राफिक पुगोस्, 1.5 घन्टा पुग्यो, जसले गर्दाखेरि टोटल ट्रान्सपोर्टको कस्ट कम हुन्छ। जति लेन्थ लाग्यो तति समय बढी लाग्यो, भेहिकल अपरेटिङ कस्ट त्यति बढ्ने भएको हुनाले चाहिँ यसलाई चाहिँ भेहिकल अपरेटिङ कस्ट कम गर्नको लागि हाई स्पिड रोड छ र डिजाइनहरू हामीले त्यही अनुसार हाई स्पिड रोड अनुसारले हामीले लिएर आएर हामीले राखेको छौँ।
कार्यक्रममा नेपाल विद्युत प्राधिकरण नुवाकोट वितरण केन्द्रका प्रमुख सन्तोष कुमारले नेपालमा विद्युतको अन्डरग्राउन्ड प्रणाली काठमाडौँमा मात्रै सुरु भएकाले हाल नुवाकोटमा सञ्चालन गर्न नसकिने बताए। समयावधि र लागत ठूलो लाग्ने र केन्द्रको निर्देशन अनुसार मात्रै अन्डरग्राउन्ड गर्न मिल्ने भएकाले जिल्लाबाट निर्णय गर्न नसकिने बताएका छन्।
मौखिक कर्मचारी साहबलाई धेरै समन्वय गरेँ। आजभन्दा ठ्याक्कै 25 दिन पहिला, 25देखि 30 28 दिन पहिला पैसा पेमेन्ट काट्नु भएको छ।
असारमा
असार 25 गतेको मितिमा उहाँले काट्नु भएको छ। मलाई चाहिँ जम्मा 4-2 गतेको मितिमा उहाँ आएको छ, यानि कि 28 दिन आएको, 28 दिन 30 दिन पूर्व। मैले यहाँसम्म पत्र उहाँ त्यहाँ चाहिँ लेखाएको थिएँ। हामीले पत्र पैसा जम्मा गरेको घटीमा 3 महिना टेन्डर प्रक्रियाबाट पोल सार्नुपर्ने अवस्था रहेकोले 3 महिनाभित्र हामीले पोल सार्न सक्दैनौँ। त्यो 3 महिना पछिमा हामीले त्यो आफ्नो टेन्डर प्रक्रिया कम्प्लिट गरी पोलका सार्न सकिन्छ भनेर पत्र लेखाइसकेपछि त्यो रकम उपलब्ध भएको अवस्था छ। र म आएदेखि त्यस पैसा आइसकेको अवस्थामा मैले टेन्डर पनि गरिसकेको थिएँ। टेन्डर प्रक्रियामा चाहिँ निकासिन सकिसकेको अवस्था छ। अब गल्छीदेखि बटारसम्मको कुरा हो, त्यसमा करिब करिब कष्ट सडक विभागसँग सेन्ट्रल लेभलमा पनि म चाहिँ यहाँभन्दा पहिला जोरपाटी वितरण केन्द्रमा पनि हुँदाखेरि पोल सार्ने निर्णय भएको रहेछ, न कि अन्डरग्राउन्ड गर्ने। पोल भएको पोललाई क्लियर गरेर उहाँहरूलाई बाटोको लागि अवरुद्ध नहोस् भनेर पोल सार्ने भनेर निर्णय भएको रहेछ। सोही निर्णय अनुसार उहाँहरूले पनि चिठी लेख्नु भएको छ, बाटोमा भएको मेरो उहाँ नक्सासहित पठाउनु भएको छ, यो नक्साबाट पोल सारिदिनु हुन भने प्रष्ट लेखेको सडक विभागको चिठी छ। सोही चिठी अनुसार प्राधिकरणले एस्टिमेट गरेर पोल सार्नको लागि मात्र एस्टिमेट गरेर पठाएको हो र त्यही बापत उहाँहरूले पैसा पठाउनु भएको छ। जति प्रक्रियामा।
नेपाल टेलिकम नुवाकोट शाखाका पुष्प लोहनीले हालको सडकमा टेलिकमको लाइन अन्डरग्राउन्ड भइसकेको बताए। सडक निर्माणको क्रममा नै अन्डरग्राउन्ड प्रणालीबाट टेलिफोन सेवा विस्तार भइसकेको उनले उल्लेख गरे। तर पहिला नै बनाइएका कारण सडकको चौडा बढेकाले अहिले बीचमा पुगेको उल्लेख गरे।
सडक विस्तार गर्दाखेरि अब अन्डरग्राउन्डमा फेरि सिफ्ट गर्ने सम्भावना त नहोला, त्यो चाहिँ सम्भावना छैनन्। अब के हो भने सडक विस्तार गर्दा ठाउँ ठाउँमा मेन हुन्छ, नेकराइज गर्नुपर्ने होला। सडकको लेभलसँग मिलाउने कुरामा त्यो अनुसारले गर्छ, त्यसमा समस्या भएन। अर्को एउटा जुन पोल सार्ने कुरो छ, सडक आयोजनाले पत्र पठाएको हो, पोल सारिदिनु भन्ने पत्र आयो, तर सडकको वाइड कति हुने, कति डिस्टेन्स सार्नुपर्ने त्यो कुरो खुलेन। नहुने टेलिकमले के पठाएको हो भने त्यो डिस्टेन्स खुलेन, कति सार्ने। अर्को समस्या अब संरचना छ क्या सायद ठाउँमा।
कार्यक्रममा विदुर नगरपालिकाका प्रमुख सञ्जु पण्डितले सडक मार्ग खानेपानीको निर्माण कार्य भइरहेकाले एकै पटकमा व्यवस्थित सहर निर्माणमा सहयोग पुग्ने भएकाले सबै निकाय यसतर्फ लाग्नका लागि आग्रह गरे। यसका लागि विदुर नगरपालिकाले बजेट विनियोजन गर्न सक्ने बताए।
लागि बजेट व्यवस्थापन गरिएको छ भने त्यसलाई डिजाइनमा केही मोडिफाई गरेर गर्दा अत्यन्त उपयुक्त हुन्छ। हामी भोलि गर्न पर्ने काम अहिले नै गर्ने अवसर छन्। अहिले खानेपानीले ढलको काम गर्दैछ, त्यही टाइममा त्यही ट्रेन्चमा चाहिने त्यसलाई चाहिने पाइपहरू त्यसलाई अहिले नै अन्डरग्राउन्ड गर्न राखियो भने, केबल त्यो भित्र प्रयोग गर्न सकियो भने हामीलाई दोहोरो खर्च पनि गर्नु नपर्ने। भोलि ओपन त्यो खुला तारबाट भोलि कुनै त्यति अलिकति त्यो डेन्जर हुने कुराबाट पनि हामीले जोगिन सक्ने, रिस्कबाट पनि जोगिन सक्ने, अनि सहरको एउटा शोभालाई पनि, एउटा सौन्दर्यलाई पनि राम्रो बनाउनको लागि त्यो अहिलेको सहर उन्मुख ठाउँमा यो खालको चाहिँ एउटा छ भने हामीले यसलाई अघि बढाउन पायो भन्ने चाहिँ हाम्रो आशा हो, उद्देश्य हो।
विदुर खानेपानी तथा सरसफाई उपभोक्ता समिति अन्तर्गत निर्माणाधीन अवस्थामा रहेको तेस्रो साना सहरी खानेपानी आयोजनाका परामर्शदाता शरणहरि गेवालीले सडकको किनाराबाट खानेपानीको पाइप बिछ्याइने बताएका छन्। गल्छी त्रिशुली आयोजनासँग सहकार्य भइसकेको र सडकको किनाराबाट खानेपानीको पाइप बिछ्याएर लगिने उनले बताए।
जुन 11 मिटर छ त्योभन्दा बाहिर चाहिँ पार्ने कोसिस गरेका छौँ र अहिलेसम्म त्यसरी नै लेइङ गरेका छौँ। तर केही सर्टेन सेक्सनहरू चाहिँ यस्तो हुन्छ कि जुन मतलब त्यसलाई एभोइडै गर्न सकिँदैन, सायद हामीले सँगै वालसँग चाहिँ एट्याच गरेर लानुपर्ने स्थिति छ केही सेक्सनहरू चाहिँ त्यो ट्रान्समिसन लाइनलाई। अब डिस्ट्रिब्युसन नेटवर्कको लागि चाहिँ अलिकति प्रब्लम छ। अस्ति पनि हामीले अलिकति कुरा गरेका थियौँ, अस्ति त कुरा गरेका थियौँ। अब खास गरेर यो डिजाइनको बारेमा पनि अस्ति कुरा गरियो। कुरा गर्दाखेरि कन्क्लुजनमा आएको त त्यही नै हो। हामीले के गर्ने भन्दाखेरि फुटपाथबाट लैजाउँ, त्यसो भए हुन्थ्यो चाहिँ डिस्टर्बेन्स नहोला भन्ने ढङ्गले गरियो। अब त्यसमा ठिकै हो, त्यो सबभन्दा ड्युरेबल हुने सस्टेन हुने भनेको त्यही नै हो। तर समस्या के छ भन्दाखेरि अब 4 लेन बाटोमा झन्डै 25 मिटर जति 25-26 मिटर रोडले कभर गर्छ, त्योभन्दा बाहिरी साइडमा राख्नुको लागि चाहिँ कुरा भएको थियो। अस्ति अब हाम्रो एक किसिमको निर्णय पनि भएको थियो, यो गङ्गटेदेखि ढुङ्गेसम्म चाहिँ आयोजनाले अलिकति राइट अफ वे मार्ग गरिदियो भने पब्लिकहरूसँग अलिक सहिलो हुन्छ हामीलाई।
कार्यक्रममा सहभागी भएका वडा अध्यक्षहरूले समयमा नै सबै आयोजनालाई व्यवस्थित गर्दै सम्पन्न गर्नुपर्ने बताए। विकसित सहरको रूपमा रहेको विदुर नगरपालिकाभित्र भोलिको लागि समेत ध्यानमा राखेर आयोजना निर्माण गर्नुपर्ने बताएका छन्।
तपाई त्रिशुली समाचारको बीचमा हुनुहुन्छ। अब पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू।
सूचनाको हकलाई प्रविधि मैत्री बनाउँदै नागरिकहरूको मौलिक अधिकार सुनिश्चित गर्नमा थाहा छ मोबाइल एप्सले सहयोग गर्ने जिल्ला समन्वय समिति नुवाकोटका प्रमुख सन्तमान तामाङले बताए। केसीडीसी र अक्सफामको सहकार्यमा निर्माण भएको थाहा छ नामक मोबाइल एप्सको सार्वजनिक गर्दै जिल्ला समन्वय समिति नुवाकोटका प्रमुख तामाङले सूचनाको हबको रूपमा मोबाइल एप्सलाई परिमार्जन गर्दै लैजानुपर्ने बताए। मोबाइल बोक्ने सबै नागरिकहरूको हातमा एप्स पुर्याउन सकेमा नागरिकता प्रवाहको विषय, व्यक्तिगत घटना दर्ता र एकल महिला सुरक्षा कोषको विषयमा जानकारी पुग्ने उनले बताए।
त्यो कुना कन्दरामा बसिरहेका हाम्रा ती दुर्गम समाजका हाम्रो नागरिक जो नेपाली नागरिक हो, ऊ पनि नेपाली नागरिक हो। नेपाली नागरिकले म नेपाली नागरिक हुँ भनेर परिचय पत्र हामीले त्यसलाई नेसनल आइडीको रूपमा लिनुपर्छ अहिलेसम्म, तर यसलाई पनि परिमार्जन भएर राष्ट्रिय परिचय पत्रको रूपमा आउँदैछ। फेरि अब त्यो बेला नआउन्जेलसम्म पनि नागरिकताको जति महत्त्व छ यसलाई हामीले चाहिँ ख्याल ख्याल ठान्छौँ, तर अरूको लागि जीवन मरणको कुरा पनि छ।
कार्यक्रममा सूर्यगढी गाउँपालिकाका अध्यक्ष सन्तबहादुर खलेले ग्रामीण भेगमा रहेका नागरिकहरूले अहिलेसम्म पनि नागरिकताको महत्व नबुझेको बताए। कतिपय स्थानमा नागरिकहरूले नागरिकता के का लागि भन्ने समेत जानकारी नभएकाले त्यस्ता व्यक्तिहरूको हातसम्म मोबाइल एप्स पुर्याउन जरुरी रहेको बताए।
विभिन्न किसिमको आफ्नो आफ्नो स्थानीय पहुँचहरू भए तापनि धेरै कुराहरू अड्किएर बसिरहेको अपाङ्गहरू कतिपय गाउँमा मैले अपाङ्ग भएपछि राज्यले मलाई अपाङ्ग भत्ता दिन्छ भन्ने किसिमको ज्ञान नहुनु र नागरिकता सम्बन्धमा कसले नागरिकता पाउने, मलाई कसले नागरिकता दिलाइन्छ, कसबाट लिने, कसरी लिने, अर्थात् सदरमुकामसम्म आउने रकमको खर्चको व्यवस्था नहुनु, यी आदि धेरै कुराहरू छन्। र एनजिओ आइजीहरूले यो काम जुन गरेको अघि हामीले रेकर्ड डाटामा पनि हेऱ्यौँ।
कार्यक्रममा केसीडीसी नुवाकोटका कार्यकारी निर्देशक टंक लामाले मोबाइल एप्स मार्फत नागरिकहरूलाई सुसूचित बनाउने कार्यमा लागेको बताए। राज्यबाट पाउने सेवा सुविधाको विषयमा केही हदसम्म जानकारी गराउन मोबाइल एप्स सहयोगी हुने बताए।
जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता भन्ने कुरा अति महत्त्वपूर्ण छ। अहिले त तीन किसिमको हामी कहाँ सरकार छ। त्यसपछि सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, सामाजिक संस्था, त्यसपछि बिजनेस तपाईँको व्यापारिक संस्था, त्यसपछि गैर सरकारी संस्थाहरू छ। कतिजना तपाईँको आफ्नो क्षेत्रभित्र कति उमेरको कुन कुन तपाईँको स्तरको मान्छेहरू बस्छ, कति योग्य अयोग्य, कति अपाङ्ग सपाङ्ग मान्छे बस्छ, कसरी योजना प्लानिङ गर्ने, कहाँ कस्तो छ भन्ने कुरा अस्ति एउटा मैले प्रोजेक्ट प्रपोजल पेश ठाउँमा।
थाहा छ नामक मोबाइल एप्सबाट नागरिकता बनाउन जानुपर्ने कार्यले आवश्यक कागजात, व्यक्तिगत घटना दर्ता गर्दा के का लागि र किन आवश्यक छ भन्ने विषयमा उल्लेख भएको छ। एन्ड्रोइड मोबाइलमा बिना इन्टरनेट हेर्न सकिने एप्समा एकल महिला सुरक्षा कोषबाट सेवा कसरी लिने भन्ने विषयमा समेत जानकारी राखिएको छ। नुवाकोटको शिवपुरी गाउँपालिका वडा नम्बर 8 को काफ्ले थुमको पहिरोको उच्च जोखिममा परेको छ। साउन 29 गतेदेखि गएको पहिरो बढ्दै गएपछि 24 घर बस्ती प्रत्यक्ष जोखिममा परेको हो। पहिरो बढ्दै घर बस्ती नजिकै पुगेपछि स्थानीयवासी त्रसित बनेका छन्। जमिन भासिनुका साथै चिरा चिरा बनेको छ। केही समय लगातार वर्षा भए बस्ती नै बग्ने खतरामा पुगेको छ। पानी पर्न थालेपछि स्थानीयहरू घर छाडेर अन्यत्र जाने गरेका छन्। भूकम्पले भत्किएको घर सम्पन्न गरेका स्थानीय गोकर्ण थपलिया पहिरो घरै नजिक आइपुगेपछि त्रसित बनेका छन्। पहिरोका कारण उच्च जोखिममा रहेको बस्तीलाई सुरक्षित स्थानतर्फ लानको लागि गाउँपालिकाले समन्वय गरिरहेको जनाएको छ। अब पालो आजको विचारको। आजको विचारमा हामीले नुवाकोटका नागरिकहरूलाई सोधेका छौं, स्थानीय सरकारले बाढी पहिरो पीडितलाई कतिको सहयोग गरेको छ? सुनौ उनीहरूको बोली जस्ताको तस्तै।
बाढी पीडितलाई सरकारले अहिलेसम्म कुनै सहयोग गरेको छैन, गर्छु चाहिँ भनिरहेको छ, आश्वासन देखाइरहेको छ। गर्ने नगर्ने उसको विचारको कुरो हो। भोलि गर्ला नगर्ला के भन्न सकिन्छ र जनताहरूले बुझेको छैन। जनताहरूलाई यी आश्वासनमा राख्ने, झुटो आश्वासनमा देखाउनुको माध्यम मात्रै होइन।
हाम्रो चाहिँ अब क्षति चाहिँ अब हाम्रो अहिले बाढी पीडितले चाहिँ घर बस्ती दुनियाँको चाहिँ दुनियाँ त्यहाँ सबै हाम्रो लिखु एक नम्बरमा चाहिँ भइरहेको छ। अब आज बिहान चाहिँ जानुभएको छ छैन भन्नु हाम्रो एक नम्बरबाट वडा चाहिँ टिप्पणी गर्दै जानुभएको थियो। अब हेऱ्यो भने कि नहेऱ्यो भन्ने होइन, अब अरू कोही फर्किनु भएको छैन। त्यहाँका दाजुभाइ दिदीबहिनी सरसमाजहरू अब यो हामी यहाँ बस्दा पनि यो बस्न पनि नसकिने भयो। अब यसपालि बाढी पीडित के गर्ने होला भन्नेपट्टि अलि दोधारमा पुगिरहेका छन् है। कसैको घरकै दोधार, कसैको त्यस्तो अवस्था छ हामीहरूको होइन। हिजो अस्तिको खोलाले गर्दा त्यो अवस्था छ र के गर्ने कसो गर्ने भनेर चाहिँ अब हामी त्यही बाटो चलिरहेका छौँ। अहिले त्यो हामीले भन्न चाहन्छौँ। हामीले अब सरकारले हेरे भन्ने कि नहेरे भन्ने कि एउटाले चार थान जाली लान्छ हाल्छ, एकपट्टि ऊ हुन्छ, एकपट्टि काहीँ केही छैन। अब सबै सरकारले चाहिँ सबै निष्पक्षसँग दुइटैलाई दुईपट्टि को चाहिँ सबैपट्टि दायाँ बायाँ बस्तीको लागि सरकारले योजना दिएर सर्लक्क राम्रो गरिदिएमा हामी फेरि पनि आज चाहेको सरकार भोलि पनि हामीलाई चाहिन्छ नि।
अब स्थानीय सरकारले भर्खर उ भएर आएछन्। बाढी पीडितमा त भन्नुहुन्छ नि, त्यही हातमा हेर्ने खोला बोकेर आहा बजार छ, बजार एकदम जोखिममा छ होइन। अब त्यो जम्मै के गर्नुपर्ने त्यो अब त्यो पनि स्थानीय सरकारहरू आउँछन्, हेर्छन्, जान्छन्, चासो कसैले दिएको छैन।
म रसुवा आफ्नो विशेष केही कामको लागि धार्मिक क्षेत्रको अभियानमा म रसुवा जाँदै थिएँ र बाटोमा एक ठाउँमा पुल भत्किने र एक ठाउँमा माथिबाट पहिरो आएर बाटो अवरुद्ध भएको खण्डमा मलाई केही समय 1.5-2 घन्टा ढुङ्गेमा अड्किनु पर्यो र त्यसबाट अड्किँदाखेरि अहिले स्थानीय पहलबाट प्रशासन, जनपद र त्यहाँका स्थानीय समाजसेवीहरूबाट केही उद्धार हुँदैछ र हल्का फुल्का भए पनि गाडी चल्ने व्यवस्था चाहिँ पुलबाट भइरहेछ भने माथिको पहिरोलाई चाहिँ अझै पनि भाइमिटर लगाइरहेछ, भाइमिटरले पनि अलिकति सफा गर्न सकेको छ। तर पहल त गरिएछ, तर जुन निकायबाट जुन तुरुन्तै राजमार्ग जस्तो ठाउँ, केरुङ्गा राजमार्ग जस्तो ठाउँ, त्यस्तो ठाउँबाट अलिकता त्यो पहल हुनुपर्नेमा सरकार नभएर स्थानीय व्यक्तिहरूले मात्रै पहल गरेको हुनाले अलिकता सरकारबाट चाहिँ अलिकति दुःख मनाउँछ कि, किनकि त्यो ठाउँमा यो चिज हुनुपर्छ है भनेर पहिलेदेखि आफू सुरक्षा नबस्नु र आफूले गर्नुपर्ने कर्तव्य नगरेको हुनाले चाहिँ अलिकति दुःख लागेको छ।
मेरो नाम रामकृष्ण भट्ट, म विदुर 5 पिपलटारमा बस्छु। जहाँसम्म तपाईँको यो लोकप्रिय टेलिभिजनबाट मलाई स्थानीय सरकारले अहिले भइरहेको बाढी पीडितहरूको लागि के कस्ता किसिमको राहत सहयोग पुर्याएको होला भन्ने सवाल छ। मेरो बुझाइमा स्थानीय सरकार आफ्नै समस्याले ग्रस्त छ। स्थानीय सरकार आफै अन्यलमा छ र जनतालाई यो जुन अहिले बाढी पीडितको समस्या त समस्याग्रस्त नै छ, यसबाट केही फाइदा जनताले पाएको पनि छैन। जनता आजै मात्र पनि गेरु खोलाको पुल बगाएको छ। अब हाम्रो त्रिदेशीय मार्गको नाका केरुङ नाकासम्म पुग्ने यही विदुर नगरपालिका 10 को र 1 को सिमानाको गेरु खोलाको पुल बगाएको छ। अब रसुवा जाने गाडीहरू ठ्याप्प बन्द छन्। अब यस्तो अवस्थामा बाढी पहिरोले क्षतिग्रस्त बनाइरहेको छ। स्थानीय सरकार मुखदर्शक छ। स्थानीय सरकारले गर्नुपर्ने कुराहरू मुखले मात्रै देखाउँछ, व्यवहारमा आएको छैन। र यो स्थानीय सरकार हिजो घर घरमा सिंहदरबार पुर्याउने भने आफू सिंह महलमा बसेका छन्। अब स्थानीय जनता चाहिँ झन्झन तल तल हुनु परेको छ।
आकस्मिक रूपमा आउने बाढी पहिरो है अब ठ्याक्कै यही ठाउँमा आइहाल्छ भन्ने त्यसरी चाहिँ सहजै अनुमान गर्न सक्ने अवस्था पनि हुँदैन र त्यसलाई चाहिँ अब स्थानीय सरकारहरूले तत्काल अब जस्तो अब घटना घटिसकेपछि तत्काल उद्धारका कार्यहरूमा स्थानीय तहले चाहिँ अब अहिलेलाई विशेष गरी भन्नुपर्दाखेरि स्थानीय तह नै एउटा प्रमुख उसमा रहेको छ हाम्रो संविधानले पनि। त्यसले गर्दाखेरि स्थानीय तहले त्यस्ता घटनाहरू भइसकेपछि तत्काल उद्धार गर्ने र अनि अब उद्धार पश्चात उनीहरूलाई चाहिँ तत्काल एउटा बाँच्नको लागि चाहिँ आवश्यक एउटा आधारहरू थोरै भए पनि अब केही तत्काल एउटा राहत, केही रकम सहायता गर्ने त्यस्तो खालको कार्यहरू गरेको हामीले पाइराखेका छौँ है। त्यो अब राम्रै पक्ष हो। अलिकति अब अझै बृहत हिसाब किताबले गएका ठाउँहरूमा तत्काल सेना प्रहरीहरू पनि पुगेर उद्धार कार्यमा चाहिँ जुटेको पनि हामीले पाइराखेका छौँ। र त्यसै गरी दैवी यो प्रकोप उद्धार कोष मार्फत पनि केही रकमहरू चाहिँ सम्बन्धित मान्छेहरूलाई चाहिँ दिएको पनि हामीले पाइरहेका छौँ।
नुवाकोटको जिल्ला स्थित त्रिशुली जिल्ला अस्पतालमा दरबन्दी अनुसारका स्वास्थ्य सेवाका कर्मचारीको अभाव भएको छ। 50 शैय्याको अस्पतालमा अहिले 4 जना करारमा रहेका चिकित्सकले सेवा दिन बाध्य छन्। 8 जना विशेषज्ञ चिकित्सक सहित 17 जना स्वास्थ्य सेवाका कर्मचारीको दरबन्दी रहेको जिल्ला त्रिशुली अस्पतालमा थोरै कर्मचारीबाट सेवा प्रवाह भइरहेको छ। अस्पतालमा अहिले 7औं तहका स्टाफ नर्स देवकी खतिवड़ालाई कामु मेडिकल सुपरिन्टेन्डेन्टको जिम्मेवारी दिइएको छ। अस्पतालको दरबन्दी अनुसार चिकित्सक नहुँदा बिरामीले समयमा नै सेवा पाउनबाट वञ्चित भएका छन्। अस्पतालमा आवश्यक चिकित्सक नहुँदा आधारभूत स्वास्थ्य सेवा पाउने जनताको मौलिक अधिकार समेत हनन हुँदै आएको छ।
अहिलेलाई त्रिशुली समाचार यति नै। म शर्मिला उप्रेती बिदा भएँ। नमस्कार।